What's up, beautiful people? Welcome to my another episode from दाङको लमहीबाट। मिस्टर शरद श्रेष्ठले युट्युबको लागि भिडियो बनाउँदैछ है त। अहिले म चाहिँ दाङको लमही भन्ने ठाउँमा छु। निकै भयो आएको है, बेलुका बेलुकाको समय भयो, कामहरू सक्यो। अनि हामी चाहिँ यस्तो बबाल रमाइलो ठाउँतिर घुम्न आएको छौँ। यतातिर मेरो साथीहरू हुनुहुन्छ, मिस्टर विकास, मिस्टर
आयन
सन्तोष, अनि यतातिर हाम्रो राज तामाङ हुनुहुन्छ। दाङको लमही तपाईँहरूलाई स्पेसल चाहिँ यहाँको के लाग्यो ल तपाईँहरू भनिदिनुहोस् त कोही एकजनाले।
सुँगुरको मासु
सुँगुरको मासु
यहाँको स्पेसल भन्नुपर्दाखेरि यस्तै यहाँको घुम्ने ठाउँहरू एकदम दामी छ होइन, स्वच्छ वातावरण, सफा छ, रोडहरू पुरा पिच छ, एकदम घुम्न बस्न लायकको ठाउँ छ, त्यही हो एकदम।
हो, साह्रै मन पर्यो, त्यस्तो मन पर्यो है। एक्ज्याक्टली यहाँ चाहिँ है हरेक गल्ली गल्लीमा पिच छ क्या। मलाई अचम्म लाग्यो क्या, अब लमही नगरपालिकाले यति धेरै विकास गरेको छ नि बाटोको लागि। अब यो त केही ठाउँहरू मात्रै हो हामी घुम्दैछौँ, तर यता तलतिरको मेन बजार चाहिँ अलिकति अगाडि छ।
मेन बजार उता छ
अनि हामी चाहिँ यहाँको अब साँझ साँझ भयो, अनि यसो बाहिरतिर निस्किँदा पनि चिसो हावा आउँछ नि त, दामी हुन्छ। अनि बाहिरको भ्यूहरू त्यस्तै राम्रो छ, रमाइलो छ। अनि यसो हेर्नलाई निस्केको एकदमै राम्रो छ है ठाउँ चाहिँ यहाँनिर। दाङको लमही भन्ने ठाउँ फर्स्ट टाइम आएको हो म। बाटोहरू एकदम राम्रो छ क्या, गाडी त्यस्तो धेरै कुद्दैन, हाइवेमा मात्र अलिअलि कुद्छ महेन्द्र हाइवेमा। अनि त्यो पछाडि भनेको यता भित्री बाटोतिर चाहिँ खासै गाडीहरू चाहिँ कुद्दैन। यो कुन सिमेन्ट फ्याक्ट्री हो त मलाई थाहा भएन। अब अगाडि जाउँ है त हामी, म साथीहरूसँग छु, माथिबाटै जाउँ।
पर तलबाट जाने कि
मिस्टर खगेन्द्रजी, दाङ अवलोकन गरिसके पछाडि इटरी कस्तो लाग्छ, कम्पेयर गरौँ न थोरै।
होइन। नेपालको पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म हामी घुम्यौँ होइन। घुमिरहँदाखेरि, हेरिरहँदाखेरि, बोलिराख्दाखेरि, भेट हुँदाखेरि होइन, ठाउँहरूको अवलोकन गर्दाखेरि यो अहिले दाङको लमही भन्ने ठाउँमा जुन आएर हामी बसेका छौँ, यहाँले जुन प्रकृति सौन्दर्यताले पनि भरिपूर्ण होइन। जस्तो बाटोघाटोको कुरा गरौँ भने त्यस्तै होइन, खोला पानी यहाँ राप्ती नदी बगेर जाने रहेछ, खोलाको पनि त्यस्तै कुरा गरौँ। अझ हावापानी झन् रहन सहन यहाँ त है शान्त वातावरण, पिसफुल छ क्या। कसैले कसैलाई त्यस्तो नगर्ने आफ्नो तरिकाले। अझ न घरहरू त्यस्तै राम्रो, हरेक चिजहरूमा चाहिँ धेरै बेटर पाएँ। खाना पनि त्यस्तै मिठो छ होइन, घुम्ने ठाउँहरू पनि राम्रो राम्रो छ। यस्तो चाहिँ हुन्छ कि जस्तै आफूलाई चाहिँ कतै केही मन भारी भयो भने बिसाउनलाई चाहिँ ठाउँ रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
अनि यसो हामी गल्ली गल्ली घुमिसक्यौँ, बाटो हेर्नु न, न गाडी कुद्छ न बाइक कुद्छ, यस्तो बवाल छ। कता जाने रे,
तल जाने होला,
किन जानु कता?
निस्किन्छ।
ल गाइस, आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भोलि भोलि जोड्दै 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 अलिक लामो भिडियो बनाउँछु यहाँको बारेमा अझ डिटेल्स बुझेर। हस् त, thank you so much. सन्धे, good morning, what's up,
Morning,
यता पनि, यता पनि भ्लग, यता पनि साथी
कहाँ जानु लाग्यो?
हामी चाहिँ आज स्विमिङ जान लाग्यो है गाइस।
ओ रेडी भइसक्यो?
यहाँ दाङमा हामी चाहिँ रेडी भएर अब जान लाग्यो। यहाँ दाङमा रहेको अर्जुन खोला छ होइन, अर्जुन खोला एम फ्री नेचर अर्ग्यानिक खोलामा हामी चाहिँ
अर्ग्यानिक अनि फ्री पनि, फ्रीमा स्विमिङ गर्न पाइन्छ। रुमको हालत केटाहरूले यस्तो बनाइरहेको छ, एउटा यहाँ चस्मा लाएर तौलिया बेरेर रेडी भइरहेको छ। अनि म पनि रेडी भइसक्यो। अब हिजोको पनि छ मसँग भिडियोहरू, त्यो क्लिपहरू जोडेर म दुई दिनको एउटै भिडियो बनाउँछु। अनि अहिले चाहिँ स्विमिङ गर्न जानु लाग्यो हामी। छुट्टी छ नि त, सो अब रमाइलो गर्नुपर्ने हुन्छ। अब हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिणको सबैजनाहरू हुनुहुन्छ, सो रमाइलो गर्ने होइन त साथी? अड्क्यो कि के हो? Good morning, के छ आकाश? ठिक छ, जाने होइन स्विमिङ गर्न?
सर यता आउन, यहाँ दाइसँग, दाइ यहाँ हाम्रो के अरे हाम्रो खुकुरी होटलको दाइ हुनुहुन्छ,
दाङ लमही रातो डाँडा अवस्थित खुकुरी होटलमा बसेको छौँ हामी चाहिँ। लगभग 15-20 दिनको बसाइ हुनेछ। अनि हाम्रो दाइले खाना बस्नको लागि चाहिँ एकदम राम्रो खाना, यति मिठो छ।
सबै एकदम मिठो छ। इफ तपाईँहरू दाङको लमही आउँदै हुनुहुन्छ, लमही बस पार्कबाट नजिकबाट कतै खाना बस्न राम्रो होटलको तपाईँ खोजीमा हुनुहुन्छ भने तल एकदम एट्याच बाथरुम भएको होइन, तल खाना बस्नको राम्रो सेवा सुविधा भएको होटलमा, खुकुरी होटलमा आउनुहोस्, हाम्रो दाइलाई सम्पर्क गर्नुहोस्।
के भन्न चाहनुहुन्छ?
ओके, जो भाइले भन्नुभएको छ मेरो पनि त्यही छ भनाइ।
आज।
ल धन्यवाद। अनि जुन होटल भनेको थियो अहिले हामीले, होटल चाहिँ यो हो, खुकुरी होटल है, राम्रो छ होटल। यदि तपाईँहरू दाङ पश्चिम जाँदै हुनुहुन्छ भने यहाँनिर बस्न सक्नुहुन्छ।
हजुर मामी।
कोहलपुर 109 किलोमिटर, तुलसीपुर 46 किलोमिटर। कोहलपुर चाहिँ सिधै हो गाइस, तुलसीपुर चाहिँ थोरै अगाडि पुल छ, त्यहाँदेखि यता मासतिर जानुपर्ने हुन्छ। तुलसीपुर दाङको घोराई सदरमुकाम त्यही हो नि त दाङको, त्यतातिर जानुपर्छ। वेल छ ठाउँ चाहिँ है।
जङ्गल। डेस्टिनेसन चाहिँ आइपुग्नु लाग्यो अर्जुन खोला है। यहाँनिर स्विमिङ गर्ने हामी चाहिँ अहिले म देखाइदिन्छु। दामी सफा देखिन्छ हौ यहाँको यार, देखिन चाहिँ, तर भित्रभित्र चाहिँ अलिक फोहोर फोहोर हो कि जस्तो लाग्छ। अस्ति पनि देखाएको थियो, देखाउन त, तर फेरि आज पनि हिँडेको हामी। के थिएन अरे सम्डी?
पानी त सफा हो नि, 100% सफा।
भाग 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 भाग। ओहो म्याकुरी डर डर पनि लाग्छ हौ यार, जङ्गल पनि अति छ। केटाहरूलाई पर्ख्यौँ एकछिन यार, हामी चाहिँ दुईजना अगाडि आइसक्यो, अब केटाहरूलाई पर्ख्यौँ। ओइ छिटो आउ न, ओइ ओइ के केटाहरू चाहिँ यताबाट आउँदैछ होइन, हामी चाहिँ यहाँ आइसक्यो। हामी खोलामा आइपुग्यो होइन, खोलामा पौडी खेल्नुपर्ने हुन्छ हामीले, नखेलेर धर। उहाँ बाहिर मान्छे नुहाउँदैछ कि डेटिङ बस्या हो केही थाहा छैन
आज मस्त पौडी हान्नुपर्छ,
हो र।
मस्त मस्त
मस्त हानिदिने तिमी त।
च्यालेन्ज हान्नुपर्छ राजेन्द्र र म के अरे तल मुनि क्या मुनि नै पानी मुनि नै।
ल ल ल ल, को धेरै डुब्ने भनेर। ल पानी चाहिँ भरियो देखिया छ। अब केटाहरू एक्साइटेड भइसक्यो डुब्नको लागि। हाम्रो विकल्प दाइहरू तल आउँदै हुनुहुन्छ। अब यहाँदेखि केटाहरू डाइभ हान्छ बुङ बुङ पारेर। दाइ
बसेँ म।
के छ, कतिको एक्साइटेड हुनुहुन्छ आज? झन् सफा रहेछ नि त पानी हो।
एक्साइटेड छु नि, हाम्रो टिमै सबैजना राम्रो छौँ होइन, काम राम्रो भइरहेछ एक्साइटमेन्टमा होइन।
ल ल ल ल ल ल ल ल,
ए काटेर उहाँ हाम्रो नेपालमा मात्र कमाइ हुने क्यामेराम्यानको पहिला डाइभ हान्नु,
कस्तो के काटेर भनेको?
वाह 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 राजेन्द्रजी
त्यो चाहिँ हो भाइ।
ल ल ल ल ल ल ल, हान्दियो हान्दियो हान्दियो। मैले देखाएको छुइनँ, मैले देखाएको छुइनँ तल, साँच्ची भनेको मैले तल देखाएको छैन।
भयो नि त,
कटाएर हान न छिटो।
डर पनि लाग्छ त है।
ए काका सिधै उता जानु होला पारी।
हान न एकजना। ल ल पख्नु, डराउँछ यार।
यसले हान्छ, यहीँबाट हानिदिन्छ यसले।
यादव
ल यादव भाइ, यही ब्लग है यादवले के
यो कट्टु निकालेको नदेखाइदिनु
कट्टु त के नाङ्गो नआउने होस् र।
नै पर्दैन यो।
होइन
ल ल ल, माथिको टाउको निकाल्छु, ल टाउको, ल ल।
कट हुन्छ क्या ब्रो।
अनि भन्दै गर न, के छ अनि अरू भन्न।
अरू त सब ठिक छ। हामी यहाँ क्रिकेट दाङ PM cup खिच्न आइरहेको छौँ होइन। काम चाहिँ दामी भएको छ। आज बिदा छ, आज बिदाको दिनमा नि यसो साथीहरूसँग दाईहरूसँग
टाइम सदुपयोग गरेको।
म त सुरुमा
अलिकति
ल
ट्याटु भन्ठान्ने आएको थिएँ कि भ्यागुताको ट्याटु
टाइम सदुपयोग पनि।
विकल्प दाइ, एउटा तपाईँको रहस्य खोल्न मन लाग्यो दाइ, त्यो ट्याटु हान्नुको पहिलाको समयमा कतिको भयो?
कस्तो रहेछ यो। धेरै वर्ष अगाडि एकजना भाइले सिक्दै थियो, त्यो बेलामा उसलाई प्र्याक्टिस पनि हुने, आफू पनि अलिक आलाकाचो उमेरको रहरै रहरमा बनाएको र पहिलो ट्याटु भगवान्को बनाउनु पर्छ भन्ने कुरो आएर भगवान् शिवजीको म भक्त नै हो एक हिसाबले, त्यही भएर मैले बनाएको।
अच्छा, ए ल,
टाउकोमा आम फाल्छ यार।
पानीमा त केही हुँदैन।
म गएँ, यति पानी छ हेर्नु है, यति पानी।
कति छ? ल नमस्कार गर्ने। ए शरद दादाको त छाती बजाएर
तर दाइ र म उस्तै उस्तै हान्दो रहेछ।
मैले चाहिँ हान्छु है दाइ चाहिँ
कति छ सर हेर त।
यहाँ कत्रो छ ओ त्यस्तो नगर्नु सर, पुरै पर्नु।
ल कहाँ कहाँ गइहाल नि सबजना टाइप हानेको बेला।
त्यत्रो म त
झनै मैलो भइरहेको थियो, पौडी खेल्दा खेल्दा सफा भइसक्यो।
सम्धि त्यहाँ कत्रो छ ओइ, हान्छ नि मलाई यसले। शरदले उस्तै उस्तै खेल्दो रहेछ।
हामी चाहिँ अर्जुन खोलामा स्विमिङ गऱ्यौँ अनि रिफ्रेस भयौँ अनि छुट्टी हो नि त, सो घुमिरहेछौँ। अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि लमहीको बस पार्क चाहिँ योनिर यहाँनिर हो होइन। उतातिर काठमाडौँ पूर्वबाट आएको बसहरू चाहिँ यहाँ बस स्ट्यान्ड यहाँ छ, त्यस पछाडि यता पश्चिम धनगढी जाने बाटो। अनि अहिले हामी छौँ जैविक विविधता ग्रिन पार्क अरे, अजम्बरी साबउसद्वारा सञ्चालित भनेको छ। फ्री रहेछ टिकट। अनि हामी छिर्दिन लाग्यो। यता हाम्रो सम्धि। अब यो भित्र छिर्छौँ हामी, यहाँभित्र के के छ हेर्छौँ है त एकचोटि। जुन पार्कभित्र छिर्नको लागि चाहिँ केही नियमहरू रहेछ। टिकट फ्री भए पनि क्यामेराले फोटो खिचेको चाहिँ क्यामेराम्यानहरूले शुल्क तिर्नुपर्ने रहेछ। पार्क घुमाउँदैछु है तपाईँहरूलाई म। चिल्याक्स हुने ठाउँ रहेछ जे होस्।
तर लमहीमा मैले धेरै ठाउँमा यस्तो पार्कहरू होइन, बस्ने ठाउँहरू हुन्छ नि, पार्टी हुन्छ, त्यो बस्ने ठाउँहरू टन्नै देखेँ कि। कुन फुल हो यो थाहा छैन मलाई चाहिँ, राम्रो फुल रहेछ। कुन फुल हो यो थाहा छ?
यो सयपत्री फुल देखिन्छ तर।
है हावा हावा गफ दिने सयपत्री फुल डाँडा काँडा मात्र देखिन्छ क्या यहाँ लमहीमा चाहिँ। खतरा लाग्छ मलाई यही नै चिल तरिकाको होइन। Stay tuned guys.
शरद दादा
दाङको लमही अवस्थित एउटै अब घुम्न पर्ने ठाउँ नै हो, जखेरा ताल भन्दो रहेछ। हामी चाहिँ यसो लोकेसन हेर्दै हेर्दै जखेरा तालमा आइपुगेका छौँ। अब यहाँभित्रको दृश्य कस्तो छ हामी अवलोकन गर्नेछौँ है त guys. Thank you so much.
ठिक छ, ठिक। ए
प्रवेश शुल्क चाहिँ निःशुल्क रहेछ, हामी चाहिँ किनकि पैसा पनि थिएन अनि अझ निःशुल्क रहेछ क्या। सुनमा सुगन्ध भनेको चाहिँ यही हो होइन। मेरो बाबा अब पारिपट्टि हेर न, यस्तो हुन्छ नि हरियाली केही नै छैन।
कस्तो लागिरह, कस्तो लागिरह?
हुन त सिजन त होइन, त्यही पनि अलिकति बस्तीहरू खोला नाला भए जस्तो ठाउँ देखिँदैन नि त, र पनि अलिकति डाँडा काँडा एकदम हुन्छ नि सुक्खा ठाउँ जस्तो छ। तर पनि यहाँ चाहिँ अब डाँडाको फेदीमा ताल छ क्या, एकदमै ठुलो ताल रहेछ। अनि बोटिङ गरेको चाहिँ शुल्क लाग्ने रहेछ। अनि अब क्यामेराले लगभग क्याप्चर गर्दैन होला, ऊ माथि डाँडाको फेदीमा न गाउँ छ न के छ होइन। अहिले हामी जुम गरेर देखाइदिन्छौँ। बुद्धको मूर्ति रहेछ क्या ठुलो, अब छैन होला।
अरू के कार्यक्रम छ हाम्रो बताइदेऊ न।
अब अरू कार्यक्रम भनेको यहाँ डुल्ने घुम्ने, यहाँको विशेष अब कुराहरू बुझ्ने होइन। अनि अब लगभग आज हाम्रो छुट्टी पनि लास्ट हो नि त, काठमाडौँ फर्किनु पर्ने हुन्छ। अनि हाम्रो होटलको दाईको बाइक मागेर हामी घुम्न आएको छौँ। दाईलाई बाइक प्रोभाइड गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पछि हेर्नुहुन्छ होला भिडियो। Thank you. मैले भने चाहिँ मासतिर चाहिँ त्यस्तो पानीको मुहानहरू केही नै देखिँदैन नि त, तर यो चाहिँ बर्खायाममा चाहिँ परेर आएको पानीलाई चाहिँ यहाँ जम्मा गर्ने उद्देश्यले चाहिँ 2001 सालतिर स्थानीय 7 गाउँ किसानहरूले चाहिँ डिलो भगाई पानीलाई संरक्षण गरिएको भन्ने छ।
भगाइ यो पानीलाई संरक्षण गरेर
तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ यहाँनिर चाहिँ। हामी दुईजना आएको छौँ, घामले एकदम लाइट धेरै परिरहेको होला।
थाहा देखिँदैन होला, म झन् कालो छु होला साथी।
ल अब हेरौँ है त्यतातिर
बोटिङ पनि फ्री नै होला साथी।
के को फ्री हुनु
को हुनुहुन्छ?
होइन। थारू सङ्घ प्लस कङ्ग्रेसको रहेछ। अब राजनीतिक भाषण नै हुँदैछ। मलाई चाहिँ राजनीतिक भाषण गर्यो कि किनकि वाक्क सुन्दा सुन्दा वाक्क लाग्छ क्या राजनीतिक भाषण सुन्दा सुन्दा, नहुने नहुने कुराहरू गरेर बस्छन् बरु है।
राजनीति भनेकै त्यही हो।
यो यहाँनिर चाहिँ बिचमा सानो मन्दिर रहेछ। अनि हामी एक फन्का लगाएर यहाँ आइसक्यो।
टिका तिमीलाई लगाउने?
टिका लगायो ए ल
मैले टिका लगाएँ,
धन्यवाद।
टिका लगायो। मन्दिर त कुन मन्दिर रहेछ यो चाहिँ?
टिका लगायो मन्दिरमा आएर।
खासमा शिव मन्दिर रहेछ क्या?
दशहरा तालको मन्दिर, अब शिव मन्दिर।
हो, शिव मन्दिर रहेछ, गणेशको पनि छ। अनि भन अरू कस्तो लाग्यो यता?
अरू ठिक ठिकै लाग्यो। अब कपडा बाक्लो लगाएर आएको, गर्मी पनि हुँदैछ। माथितिरको डाँडाहरू चाहिँ धेरै राम्रो राम्रो लाग्यो मलाई, राम्रो लाग्यो। अनि अब सो अब फर्किन्छौँ किनकि अब आराम पनि गर्नुपर्छ, भोलि काम छ होइन, त्यो भएर चाहिँ। ल धन्यवाद भिडियोको लागि।
ल ल राम्रो रहेछ, राम्रो रहेछ ठाउँ राम्रो रहेछ, बवाल रहेछ। अनि त्यो ठाउँबाट हामी कहाँ जाने अब भन त?
अब चखेरा तालबाट हामी राप्तीको सस्पेन्सन ब्रिज, यहाँनिर राप्ती नदी लमही बजारबाट थोरै दक्षिणमा छ, त्यतातिर जाँदैछौँ हामी चाहिँ।
ल हामी चाहिँ गएको अब।
बाइक पार्क गर्न गएको साथी, राख न यतै। उहाँ राप्तीको पुल छ भनेर सुने होइन, त्यो राप्ती नदी बगिरहेको छ। अब देख्छौँ यहाँ साथी आउँदैछ बाइक पार्क गरेर। साथी आउँछ, साथीले आफै बनाउँछ, उसको क्रिएटिभ, उसको माइन्ड जे जे भ्याउँछ बनाउँछ, चलन गर्छ, आउँदैछ। कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिक छ,
सोचेर के आएको थियो के पायो?
त्यस्तो केही नै रहेन रहेछ छन चाहिँ।
ओके,
तर राप्ती नदी आयो, कति कालो हो यार। स्विमिङ गर्न यहाँ आउनु पर्दैछ नि त नि, स्विमिङ गर्न।
यहाँ आउनु पर्ने रहेछ स्विमिङ गर्न। यो सब यताबाट बगेर आएको अनि यताबाट पनि बगेर आएको छ। ठुलै रहेछ नि पुल त है।
यहाँ बसेको मसँग बसेको साथीहरूको गाउँ यतै
ए यतै हो, टुटुटु गर त ल।
You have arrived.
एराइभ हामी यहाँ आइपुगेपछि गुगल म्यापले पनि एराइभ भनेर भनिदियो। बाइक पनि यसरी पास हुन्छ।
सर्लाक्क छ नि।
कालो रहेछ त अनि यो त
हामीले उहाँदेखि देखिन त यहीँ पो
यहीँ रहेछ। उहाँबाट हाम्रो होटल देखिनु ऊ त्यहाँ माथितिर अब रातो डाँडा हो त सबै देखियो।
रातो डाँडा उहाँ माथि हो।
यो हामीले उहाँबाट हेर्ने केही रहेछ। पानी गहिरो रहेछ नि त साथी, हेर त त्यहाँ। ऊ के अनुसन्धान गर्यो? यो के भन्छ त्यसलाई, काटेर के भन्छ नि, आएर त सबै डाँडाहरू पनि कस्तो राम्रो, डाँडा राम्रो राम्रो देखिरहेको।
हामी चाहिँ आइपुग्यो सस्पेन्सन ब्रिज राप्तीको। अब यता पारिपट्टि हेर्नु मन थियो, पुरै डाँडा काँडाले घेरेको रहेछ।
सबै डाँडाले चाहिँ घेरेको रहेछ।
अनि अब फर्किन्छौँ हामी चाहिँ, त्यस्तो यहाँनिर केही छैन अब, किनकि सस्पेन्सन ब्रिज नदेखेको त होइन। अब नयाँ ठाउँ आएको छ, नयाँ ठाउँको अवलोकन गरिदिउँ न त, राप्ती नदी हेरिदिउँ भनेको। तर हाम्रो उता पूर्वतिरको सप्तकोशी जस्तो चाहिँ होइन, सानो एकदम खोला टाइपको हुन्छ यता रहेछ, सानो रहेछ। यो नदीले तपाईँको पूर्व कहाँदेखि आएको? यो पूर्वपट्टिबाटै आयो होला नि यो है,
खै यो त पुरैबाट आएको
इन्डियासँग है। हामी चाहिँ अब फर्किन्छौँ।
नदी।
गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे। हिजो हामी जखेडा ताल र राप्ती नदी घुम्न गएको थियो। अनि आज चाहिँ म देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र छु। यहाँ चाहिँ PM cup भइरहेछ। आज गण्डकी र तपाईँको पुलिस होइन आर्मीको छ। थोरै देखाइदिन्छु। यो चाहिँ भिआइपीको लागि हो, शुल्क लाग्ने छ पर पर्सन 200 रुपियाँ होइन। उतापट्टिको प्याराफिटमा चाहिँ फ्री हो, तर यहाँनिर पुरै ग्राउन्ड बाहिरबाटै देखिन्छ क्या, टिकट काट्नै पर्दैन, त्यस्तो टाइपको छ। एकदम राम्रो छ क्रिकेट स्टेडियम चाहिँ यहाँको। पुरै सेतो टल्किरह होला, मैले सनस्क्रिन लगाएको छु क्या, घामबाट त जोगिनु पऱ्यो नि त होइन। हाम्रो टिमहरू चाहिँ त्यो बिल्डिङमा छन्, टेक्निकल पार्टहरू सबै त्यो बिल्डिङमा हो हाम्रो चाहिँ है। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड। यहाँनिर अहिले चाहिँ त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशको गेम भइरहेको छ। म चाहिँ माथि आएर भिडियो बनाउँदैछु। उतातिर भिआइपी रोमा खासै आज मान्छे छैनन्, देख्न सक्नुहुन्छ। लमहीको डाँडा काँडा बाटोहरू त्यस्तै राम्रो छ। अनि लमही बजार चाहिँ लमही नगर समितिले चाहिँ यो सबै बाटोहरू पिच गरेर अनि हुन्छ नि बनाएको अरे।